तपाईँ कति सालमा बिहा गर्नुभयो?
14 सालमा।
14 सालमा।
मेरो बिहा भनौँ 13 सालमा हुनेवाला मागेर ठ्याक्क माइला साला भनौँ जिउसितको हुँदाखेरि पछि उनी
अनि त्यतिखेर 14 सालमा बिहा गरेर फेरि अर्की दोस्री ल्याम दोस्री ल्याम लाएन कहिले?
लागेन। यस्ता पछि लाग्थ्यो मेरो पछाडि। तपाईँ मान्नुहुन्छ नि अब यो पालि यो बुढासित भन्न मान्छेलाई होइन, आउँछ ऊ बेलामा कुरा गर्नु
होइन, औँसो बुढाउँछ त्यतिखेर उमेर के
त्यतिखेर त उमेर थियो के अरे?
त्यसको उमेर त हेर्नुहोस् होला टक्क मान्छे।
त्यतिखेर कति बुढो मात्रै त।
मैले हाँसेँ, रातभरि नै हाँसियो, दिनभरि नै हाँसियो, घाँस काट्न गइयो हेर्नु, घाँस झारियो, ठुल्ठुला रुख चरियो, हरेक गरेँ, सबै थियो त मसित। एक ठाउँ तास खेल्न गएको 2 रात 2 दिन भयो हेर्नुहोस्, तास पनि हारे जस्तो भयो हेर्नुहोस्, विश्व भयो। घर दुईवटा भैँसी ब्याएको थिएँ हेर्नुहोस्, आमा हाम्रो तगडै होइन, बस कामी हलिया थियो त्यो हेर्नु, पहाडमै हो। मासु यति खाएँ मैले हेर्नु। एउटा माइला खड्का भन्ने अझै सम्पत्ति थियो क्या हाम्रो गाउँमा। कति 9 सालमा मरे बुढाबुढी। ए ठुल्ठुला गाग्री हेर्नुहोस्, यता यता सुनका थियो। तिनी खानेपातीमा दैलेख जिल्ला थिए तिनीहरूको आफ्ना मान्छे, उनीहरूलाई ल्याएर खुवाए।
बेलौरी कसरी पुग्नुभयो त त्यहाँबाट?
त्यो अब कुरा नगर्नु, बेलौरी अब त्यो के भयो ससुराली उहीँ
ससुराली
ए ए पहिला ससुराली उहाँ पुगे।
पुगिसकेका थिए हेर्नुहोस् म त ससुराली केही पनि नभएको मान्छे के उनीहरू पुगिसकेका थिए उहाँ हेर्नु।
ए ए
त्यही ठुलो छोरीलाई सम्झिन्छु हेर्नुहोस्, पहाडमै
भैँसी चराउनेले कि त हो, त्यो चराउँदै
बाख्रा चराएको सम्झिन्छु। बाख्रा के भयो भने
हजुरआमाले मेरो त माइती टाढा भयो उहीँ जाऊँ भन्नुभयो क्या?
नै हजुरआमाले भने होइन, अहिले बुढीलाई म दोष लगाउनु हेर्नु, आमाको जो धर्म थियो अझ जे भने पितृको नाउँमा बुढीले अझै एउटा बत्ती बाली छ र म बाँचेको छु कि हेर्नुहोस्।
तपाईँले तास खेलेर सबभन्दा धेरै हारेर सधैँ जित्नुभयो।
अहिले भएन हेर्नुहोस्, यो गाउँमा नै यो कुरा ग्यारेन्टी भन्छु म।
हार्नु भनेर हामीले पनि कहिले काहीँ त सुन्थ्यौँ कि खै अब।
नै हार्ने अब सुनेर के हार्ने हो, सुन त सुन, एक दिन हार्यो भने अर्को दिन 3 दिन आउँछ मसित त्यो त्यस्तो के चसे काटै हो काटै हो।
के खेल्नुहुन्थ्यो धेरै जसो? काँटै हो।
चसे मुखिया ल हेर्नुहोस्, अग्नि महाराज मेरा बाबा, पैसा हेर्नुहोस् सबैको अब पहाडबाट आएका भए, अहिले पो छैन हेर्नुहोस्।
हजुर।
अब बैतडीतिर मान्छे गएको बेला त सबै हेर्नुहोस् सुर्खेत दैलेख अब गुल्मीतिरका आउने भयो, जम्मै पैसा ल्याएर के गर्ने त उपाय।
हो
1.5 बिघा जग्गा किन्नलाई कति पर्थ्यो भनेपछि तपाईँको 1500 रुपियाँ, 1500मा जग्गा किनेर बसेँ।
हो।
त्यहाँ पछि हेर्नुहोस् खेलेँ तास, त्यस्तोमा म पनि पुगेँ उहीँ पछि। चसे मुखिया
तास खेल्न भनेर कहिले बेलौरीबाट धेरै टाढा टाढा कता कता गएका जस्तो।
पुनर्वासमा पुगेँ, कुन्डा गइयो। बेइज्जती मान्छेसित बसिनँ मैले, धनी हुँ मै हुँ भन्नेसित बसियो हेर्नु संसार यति हो। भगवान्ले साथ दियो कि मैले गरेर होइन, मलाई उपरवालाले दिएका हेर्नुहोस् त्यस्तो साथ पाएँ मैले।
नै तपाईँले पनि गर्नुभयो, भगवान्ले पनि साथ दिए। तपाईँले नगरिकन भगवान्ले मात्रै साथ दिएर पनि हुन्थेन।
त्यस्तो कहिल्यै ठुलो मन बन्न हेर्नुहोस्, त्यही हुनाले मेरो दिन आएको हेर्नु। म कसैसित हेर्नु, म त कामीसित पनि सकेसम्म हातै जोड्थेँ मैले। अब म भन्छु साँचै कुरा हेर्नु, मैले के सोध्थेँ भने आत्मा परात्मा बराबर नै हो।
सबैको बराबर।
मेरो घरमा त्यति कमाइया बसे आज हाँसेरै गए है बाबा न।
अब हजुरबाको एउटा ट्याक्क नाचेको टिकटक बनाउनु पर्ने भयो। झ्याउरे गाना कि?
जे
जे लगाइदिए नि हुन्छ।
राम्रो हो।
एउटा।
हिजो हजुरबाको त हिजोको पनि छ भाग राख्दैछु मैले अब।